नमस्कार। पहिले यो कमेन्ट पढ्नु होला। सर हजुर नमस्कार, मेरो विनम्र अनुरोध दोर्दी खोला र क्रेस्टको हेरिदिनुहोस्। अब यो भन्नुभएकोले गर्दाखेरि यसलाई मैले विशेष तरिकाले यही दुईटा स्टकको हेरिदिनु मात्रै भन्नुभएको छ, किन्ने बेच्ने थाहा छैन। त्यही भएर मैले यसमा फन्डामेन्टल पनि हेर्छु, टेक्निकल पनि हेर्छु, दुवैको। त्यही भएर डेडिकेटेड भिडियो लिएर आएको। तर डिस्क्लेमर छँदैछ, यो भिडियो पनि तपाईँ मध्ये एकजनाको प्रश्नको आधारमा तयार गरिएको, यसैका आधारमा मात्रै किन्ने या बेच्ने डिसिजन चाहिँ नलिनु होला भन्न चाहन्छु, किनकि शेयर बजारको सबैजनाको प्राथमिकता अलग अलग हुने र जोखिम रहित पनि नहुने हुँदा त्यो चाहिँ आवश्यक छ भन्न चाहेँ। अब सिधै तपाईँलाई मैले लगेँ सबभन्दा पहिले दोर्दी खोलाको टेक्निकल चार्टमा। टेक्निकल चार्टभन्दा पहिले म दोर्दीको फन्डामेन्टलमा जान्छु है त, कस्तो रहेछ दोर्दी। ल, इपिएस चाहिँ 0.69 छ, 0.69। यसो गर्दाखेरि 392 यसको पी रेसियो आयो, एकदमै महँगो भयो। अब यसको अर्को चिज हेरौँ, यसको फाइनेन्सियल हेर्दा चाहिँ Q2मा अब जस्तो 2 अर्बभन्दा केही बेसीको क्यापिटल भएकोमा 11 करोडको रिजर्भ चाहिँ देखियो। पहिले यहाँसम्म पोहोरको भनौँ न Q3सम्म चाहिँ लसमा रहेछ, 18 करोड लस। त्यसपछि अनि Q4देखि प्रफिट आउनु बढेको रहेछ, तर Q2मा फेरि Q1बाट Q2मा आइपुग्दाखेरि चाहिँ घटेछ, त्यस्तो खालको अवस्था रहेछ। अब यसको डिभिडेन्ड हिस्ट्री के छ भनेर हेरौँ। अहिलेसम्म डिभिडेन्ड दिएको छैन, यो कुरा पनि तपाईँलाई भनिहालेँ मैले। अब यसले गर्दाखेरि चाहिँ यसको एउटै मात्रै आशा, फन्डामेन्टल अलिकति सुध्रेला कि भन्ने आशा चाहिँ यसको लोन त घट्दै जान्छ। जस्तो यहाँ लोन छ, तपाईँलाई म देखाउँछु। जस्तो यहाँ हेर्नु भने यसको बरोइङ छ। अब जस्तो यहाँ 1 अर्ब 75 करोड बरोइङ थियो, अथवा पोहोरको आर्थिक वर्ष बन्द हुँदा पनि 1 अर्ब 37 करोड थियो भने अब Q2मा 64 करोड भइसक्यो। भनेपछि अब अहिले Q3को रिजल्ट निकालेको छैन रिपोर्ट, त्यो निकाल्दा 60 करोड आइसकेको हुन्छ। र यसको आम्दानी भनेको त अब हाइड्रोमा त्यो हाइड्रोको जेनेरेसन, पावर जेनेरेसन बढ्ने होइन, उल्टै खोला सुकेर घट्न सक्छ। एक अर्को कुरा चाहिँ यिनीहरूले अर्को कमाइ थप्ने भनेको चाहिँ कुनै कास्केड यो आयोजना गरे अथवा चाहिँ यो आम्दानी गरेको पैसा चाहिँ कुनै अर्को नयाँ कम्पनीमा सेयरमा हालेको रहेछ भने मात्रै हो, नत्र भने अब त्यति धेरै प्रफिट नगरेको अवस्थामा त्यो आउँ, त्यो पनि सम्भावना अलिकति कमै देखियो। अब यहाँ यसो इन्भेस्टमेन्ट हेऱ्यो भने केही इन्भेस्टमेन्ट छ त भन्दाखेरि मैले त इन्भेस्टमेन्ट त कहीँ पनि देखिनँ। सो त्यति धेरै राम्रो फन्डामेन्टली मैले चाहिँ यसलाई जम्मा गर्नुपर्ने देखिनँ। तर अब टेक्निकल हेर्दाखेरि ट्रेडरले मन पराउने स्टक पनि हो। फेरि टेक्निकल हेर्दाखेरि म तपाईँलाई के देखाएँ भने यहाँ अस्ति एकजनाले मलाई त्यस्तो राम्रो प्राइस चाहिँ 400 भन्दा माथिको प्राइस भएको अहिले त एकदमै सस्तोमा आएको छ भनेर सोध्नु भएको थियो, सायद यतातिर 240तिर 45तिर हुँदा जस्तो लाग्यो। त्यो चाहिँ तपाईँलाई फेरि म भन्छु, प्रमोटर लकिन भन्ने एउटा छ जन्तु खुड्किला, त्यसैले बिगार्छ। यो पक्कै प्रमोटर लकिन खुलेको ठाउँ हो, किनभने यत्रो भोल्युम आएको छ, त्यही भएर यो प्राइस घट्यो घट्यो घट्यो। अनि यो सेप्टेम्बरको त हामीले धेरै कुरा गर्नु परेन, किन घट्यो, सबै बजारै घटेको बेलाको यो अब हामीले हेर्नु परेन। त्यसपछि पनि अलिकति बढेर घटेर 215 लगभगतिर अझ 212तिर आएको रहेछ। त्यसपछि थोरै बढ्ने प्रयास गर्दै अहिलेको अवस्था हेर्नुभयो भने चाहिँ यहाँ यस्तो छ। र मैले यो लकिन खुलेको होला भने किन यता भोल्युम छैन, यहाँ यस्तो आएको छ भनेर त्यो पनि एकपल्ट प्रमोटर लकिन म तपाईँलाई देखाइहाल्छु। ल हेर्नुहोस्, दोर्दीको प्रमोटर लकिन कहिले खुल्यो त भन्दाखेरि 2025 जुन 21। ल ठ्याक्कै हो, यहाँ हामीले कतिमा हेरेको थियौँ, 22मा यसरी आएको थियो नि त, 21मा खुलेको, त्यो भएर हो। अब ट्रेडिङको लागि सेटअपका आधारमा किन्ने हो भने चाहिँ यतिखेर किन्ने नै बेला देखिन्छ, राम्रो सपोर्ट जोनमा आएको छ। बजार अलिकति अझै ओभरअल बजार घट्ने भयो भने यहाँसम्म पुग्ला 245तिरकोसम्म, नत्र भने यो 265देखि 70को बिचमा किन्नलाई ठिकै देखिन्छ। अब यसको टेक्निकल चार्टले चाहिँ टाइम हो त भनेर के देखाउँछ भन्नेमा चाहिँ एमएसिडीले बाई सिग्नल अलिकति दिए पनि आरएसआई अलिकति तलतिर जाँदैछ। अब यहाँ डोजी क्यान्डल बनेको छ लास्ट वर्किङ डेमा हिजो। सो यसो हेर्दाखेरि अलिकति रिस्क लिएर किन्दाखेरि अलिकति राम्रै मार्जिन खानलाई पाइने जस्तो चाहिँ देखिन्छ। यहाँ हेर्नु भने 10% त 300मा बेच्दै तपाईँलाई 10%भन्दा माथि नाफा त भइहाल्छ। अझै बजार राम्रो भयो भने यो 325-20सम्म बेच्न सकेला कि भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। त्यति भने अब यसमा चाहिँ तपाईँले बेच्नु हो भने चाहिँ यो बेलामा बेच्नु, यो सपोर्टको बेलामा बेच्नु हुँदैन। अब केही समयपछि शेयर बजार बढ्ने नै हो भन्ने नै छ, एकदम केही वर्स केस आएन भने सिजन नै अहिले घट्ने सिजन हो, त्यसले गर्दा बेच्ने कुरामा चाहिँ होइन, बरु किन्ने कुरामा अलिकति हेर्न सकिन्छ भन्ने लाग्यो। अब दोस्रो तपाईँले भन्नुभएको छ क्रेस्ट। अब क्रेस्टको पनि तपाईँलाई पहिले म फन्डामेन्टलमा लान्छु। अर्निङ पर सेयर 12 मन्थ रोलिङमा 3.24 थियो, Q3को पनि रिजल्ट आइसकेको छ 2.15, भनेपछि अलिकति घट्यो। अब यसको पी रेसियो 373 थियो 324 हुँदा, भनेपछि अझ यो 400तिर पुग्यो होला। भनेपछि यो एकदमै महँगो भयो, किनभने 1208 प्राइस छ। अब यो एकदमै नयाँ कम्पनी हो है। अब नयाँ कम्पनी तपाईँलाई म यसको ब्यालेन्स सिट पनि देखाइहाल्छु। जम्मा 75 करोडको क्यापिटल छ, रिजर्भ पनि हुनु चाहिँ 7 करोड रिजर्भ चाहिँ छ, नाफामै छ नयाँ कम्पनी भए पनि होइन। र अझ अर्को यसको हेर्नुपर्ने कुरा चाहिँ इपिएसको के छ भन्दाखेरि खासै धेरै इपिएसै छैन क्या, हिस्ट्रीमा पनि 3 3 3 यही रेन्जमा छ। अब यसको अब डिभिडेन्ड दिने भन्ने कुरै भएन, नयाँ कम्पनीमा डिभिडेन्ड दिनु सुरु गरेकै छैन। अब यो फाइनेन्सियल्स हामीले हेरिहाल्यौँ। अनि क्यापिटल यति थोरै छ। अब त्यसमध्ये पनि कस्तो हुन्छ भने यसको त क्यापिटल त प्रमोटरमा हुन्छ, फेरि यस्तो एफआई इन्सुरेन्स ब्याङ्कहरूको त प्रमोटर लक इन होइ नै रहन्छ। यहाँ 70% प्रमोटर छ भनेपछि जम्मा यही 22,50,000 किता मात्रै बजारमा आउने हो। त्यसले गर्दाखेरि यसको प्राइस चाहिँ अलिकति बढी छ र बढ्छ। र अब टेक्निकल्ली तपाईँलाई र अर्को कुरा चाहिँ यो चाहिँ ट्रेडरले चलाइहाल्छन्। अर्को कुरा चाहिँ यसमा साह्रै लो क्यापिटल भएकोले गर्दा राइट सेयर आइ नै हाल्छ भन्ने खालको एउटा मार्केटमा चाहिँ यसको चर्चा व्यापक छ। त्यो कुरा चाहिँ म तपाईँलाई भनिदिएँ। अब त्यो आउँछ आउँदैन थाहा छैन, तर चर्चा छ। र अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ एकदमै बाई गर्न सकिने, अब ट्रेन्डिङमा बाई गर्नेले पनि मिड ब्यान्ड बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै हिजो एकै दिनको क्यान्डल गएको छ। र त हिजै पनि 1083मा किन्नेले 1200मा बेच्न पाएछन् भनौँ न ल, 1090 1100मा किनेको भयो भने 1200मा हिजै मान्छेले मस्त प्रफिट कमाउने रहेछन् पुरानो स्टकतिर इन्ट्राडे गर्ने। अब टेक्निकल्ली हेर्दा ठ्याक्कै यता पनि 52भन्दा माथि गएको, एमएसिडीमा राम्रो बाई सिग्नल, अनि नजिकैको अब रेसिस्टेन्स नै हेर्दाखेरि पनि मैले हेर्छु यही 1330 जतिमा त मजाले बेच्न सकिने देख्छु। अझ बजार ओभरअल राम्रो सेन्टिमेन्ट हुँदा त 1500भन्दा माथि जान सकिने टेक्निकल्ली देखिन्छ यहाँ नजिकैको। अब अलिक पहिलेको कुरा गर्ने हो भने त यो 2400 2500 पुर्याएको छ, तर अब त्यो चाहिँ आइपिओबाट भर्खर आउने बित्तिकै हो। तैपनि अब यहाँ यसो साइडवेज हुँदाखेरिको पनि नजिकैको मैले हेर्दाखेरि टेक्निकल्ली चाहिँ साउन्ड देखियो, तर फन्डामेन्टल्ली साउन्ड छैन। अब यसको फन्डामेन्टल हेर्ने भने चाहिँ साह्रै लो क्याप भएको र भोलि व्यापार गर्नको लागि गाह्रो हुने जस्तो भयो भने यसले केही राइट सेयर अथवा अलिअलि भएको कमाइको पनि अब 7 करोडको त्यहाँ देखिन्छ, त्यसबाट पनि केही बोनस सेयर देला कि, किनभने 7 करोड भने त 10% त हो नि त। सो 10% तपाईँलाई त्यो पनि म देखाइहाल्छु फेरि। जम्मा 75 करोडको 7 करोड 79 लाख भनेको 10% त छ। अनि यसको केही म्यान्डेटरी रिजर्भ यताउति त अरू पनि राख्नुपर्ने हुन्छ फेरि। यदि म्यान्डेटरी रिजर्भहरू पुर्याएर पनि 2, 4, 5% बोनस सेयर र अर्को चाहिँ 20-25% चाहिँ राइट सेयर त्यस्तो दिने अवस्था पनि हुनसक्ला। त्यो आशले पनि यो किनबेच भइरहेको छ। यो कुरा चाहिँ विचार गर्नु होला। त्यसरी हेर्दाखेरि टेक्निकल्ली बाई गरेर ट्रेड गर्ने देखिन्छ। अब त्यो फन्डामेन्टलको बोनस राइट सेयरको कुरा चाहिँ अहिलेको लागि हल्ला मात्रै भन्ने सम्झिन सकिन्छ। अब लङ रनमा के गर्छ। ल, धेरै धेरै धन्यवाद। तपाईँहरू यस्तो क्वेसन गर्दै गर्नु होला, भ्याएसम्म म उत्तर दिन्छु। अर्को भिडियोमा तपाईँसित भेट भइ नै हाल्छ।